स्टक मार्केटमा सजिलो नाफाको प्रलोभन देखाएर नेप्से एआई नामको नक्कली मोबाइल एप मार्फत व्यापक ठगी भएको पाइएको छ। विभिन्न विज्ञापन र सन्देश मार्फत फैलिएको उक्त एप इन्स्टल भएपछि प्रयोगकर्ताको फोनमा रिमोट पहुँच खोलेर ब्याङ्क खाताबाट रकम सार्ने गरिएको छ। विभिन्न उजुरी र प्राविधिक समुदायमा आएका विवरण अनुसार पीडितहरूबाट जम्मा क्षति 80 करोड रुपैयाँभन्दा बढी पुगेको आकलन गरिएको छ। नेपाल प्रहरीले सतर्क रहन आग्रह गर्दै ब्याङ्कहरूलाई शंकास्पद कारोबार निगरानी कडाई गर्न सचेत गराएको छ। के हो नेप्से एआई घोटाला? नम्बर 1, सामाजिक सञ्जाल जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटकमा एआईले नेप्सेमा सजिलै नाफा जस्ता दावी गर्ने विज्ञापन मार्फत प्रयोगकर्तालाई बाह्य वेबसाइटबाट एप डाउनलोड गर्न उक्साइन्छ। यो एप आधिकारिक एप स्टोरमा हुँदैन। 2, इन्स्टल गरेपछि एप हराए जस्तो देखिए पनि पृष्ठभूमिमा रिमोट एक्सेस टुल सक्रिय गराइन्छ, जसका आधारमा आक्रमणकारीले फोन नियन्त्रण, ओटिपी, 2FA code जस्ता संवेदनशील सूचना पढ्न, ब्याङ्क एप वा खाता पहुँच पाउन र रकम ट्रान्सफर गर्न सक्षम हुन्छन्। 3, केही घटनामा नेपाली भाषा बोल्ने व्यक्तिले टेक्निकल सपोर्ट भन्दै फोन समेत गर्ने, लिङ्क कन्फिगुरेसन गराउन लगाउने जस्ता तरिका अपनाइने उल्लेख छ। कति प्रभावित र को लक्षित? प्रारम्भिक उजुरी र प्रतिवेदन अनुसार क्षति करोडौंमा पुगेको छ। केही पीडितबाट लाखौंदेखि दशौं लाखसम्म रकम नोक्सानी भएको छ। 2, मुख्यतया स्टक ट्रेडिङमा रुचि राख्ने तथा एन्ड्रोइड फोन प्रयोगकर्ता बढी लक्ष्य बनेका छन्। 3, घटनाले अनलाइन विज्ञापनको विश्वसनीयता र डिजिटल ब्याङ्किङ सुरक्षाप्रति जनचासो वा चिन्ता बढेको छ। प्रहरी र ब्याङ्कको तयारी। नेपाल प्रहरी, विशेष गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनतालाई अनधिकृत एप वा लिङ्कबाट टाढा रहन र रिमोट एक्सेस नदिन चेतावनी दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले असामान्य ट्रान्सफरमा कडाई, ग्राहक सचेतना र 2FA जाँच बढाइरहेको बताइएको छ। कसरी जोडिने? नम्बर 1, आधिकारिक एप स्टोर, गुगल प्ले वा एप स्टोर बाहेकबाट कुनै पनि एप वा एपीके डाउनलोड नगर्नुहोस्। नम्बर 2, कसैलाई पनि एनीडेस्क वा टिम भ्युवर जस्ता रिमोट एक्सेस दिनु हुँदैन। सपोर्ट भन्दै आएको फोन वा सन्देशमा विश्वास नगर्नुहोस्। नम्बर 3, ब्याङ्क र इमेलका पासवर्ड बलियो, फरक र नियमित रूपमा परिवर्तन गर्नुहोस्। जहाँ सम्भव छ, एसएमएस भन्दा सुरक्षित अथेन्टिकेटर एप जस्तै गुगल अथेन्टिकेटर वा हार्डवेयर की मार्फत 2FA सक्षम गर्नुहोस्। नम्बर 4, ब्याङ्क स्टेटमेन्ट र नोटिफिकेसन नियमित जाँच गर्नुहोस्। शंकास्पद गतिविधि देखिने बित्तिकै ब्याङ्कलाई फोन वा इमेल गरी रोका गराउनुहोस्। नम्बर 5, फोन वा कम्प्युटरमा विश्वसनीय सुरक्षा सफ्टवेयर राखेर अपडेट गर्नुहोस्। अज्ञात लिङ्क वा फाइल नखोल्नुहोस्। नम्बर 6, परिवार र साथीसँग पनि यस्ता प्रलोभन र जोखिमबारे जानकारी सेयर गर्नुहोस्। यदि पहिल्यै क्लिक वा इन्स्टल गरिसक्नु भएको छ भने नम्बर 1, तुरुन्तै इन्टरनेट बन्द वा एयरप्लेन मोड अन गर्नुहोस्। नम्बर 2, आफ्नो ब्याङ्कलाई खबर गरी अस्थायी रोका वा लिमिट परिवर्तन गराउनुहोस्। हालैका ट्रान्सफरहरू समीक्षा गर्नुहोस्। नम्बर 3, सफा विश्वसनीय डिभाइसबाट पासवर्डहरू परिवर्तन गर्नुहोस् र 2FA पुनः सेटअप गर्नुहोस्। नम्बर 4, आवश्यक डेटा ब्याकअप गरी फोन वा कम्प्युटरलाई फ्याक्ट्री रिसेट वा ओएस रिइन्स्टल गर्नुहोस्। नम्बर 5, नेपाल प्रहरीको साइबर युनिट सीआईबीमा उजुरी दर्ता गरी लगइन लग्स, सन्देश, स्क्रिनसट जस्ता प्रमाण सुरक्षित राख्नुहोस्। निष्कर्ष। नेप्से एआई प्रकरणले अनलाइनमा छिटो नाफाको प्रलोभन कति महँगो पर्न सक्छ भन्ने स्पष्ट देखाएको छ। अनधिकृत एप र अज्ञात सपोर्टप्रति शङ्का गर्नु, बलियो प्रमाणीकरण प्रयोग गर्नु र शंकास्पद गतिविधि तुरुन्तै रिपोर्ट गर्नु नै प्रभावकारी बचाउ उपाय हुन्। आधिकारिक सूचना अद्यावधिक हेर्दै सतर्क रहनु आवश्यक छ।